सागरले आफ्नो आमा र भाइलाई छोडेर हिँडिसकेपछि आफ्नो मित दाजुको घरमा पुग्दाखेरि आफ्नो मित दाजुको आमा कसरी बितिन् र के भएर बितिन् भन्ने कुराहरू बुझ्नको लागि त्यहाँ घरमा पुग्दाखेरि आफ्नो मितिनी भाउजू र बहिनी मिलेर ती बुढी माउलाई हामीले भिरबाट गुल्टाएर पठाइदिएका थियौँ। मरिन्, ठिक भयो, अब यी सारा सम्पत्तिहरू हामीले रजाइ गर्नुपर्छ र सम्पत्तिहरू हामीले र मोज मस्ती गर्नुपर्छ भन्दै कुराकानी गरिरहेका हुन्छन्। र कान्छीको मितिनी भाउजूले भनिरहेकी हुन्छन्, यस्तो कुराहरू नगर न, मलाई डर लाग्छ, फेरि यदि थाहा पाइहाल्नुभयो भने फेरि मलाई डिभोर्स गर्नुहुन्छ, मलाई छोडिदिनुहुन्छ र यो घरबाट निकालिदिनुहुन्छ, म कहाँ जाउँ र के गरौँ भनेर भनिरहेकी हुन्छन् भने अब ती बुढी माउलाई हामीले भिडबाट गुल्ट्याएर मारिदिएपछि अब हामीलाई धेरै सहज र सजिलो हुने भयो र त्यो पैसा मलाई खर्च चाहिएको छ दिदी, मलाई 1 लाख रुपियाँ जति मलाई पैसा दिनु पर्यो भनेर भनिरहेकी हुन्छन्। र त्यो पैसा मागिसकेपछि मसँग धेरै पैसा छैन, ब्याङ्क ब्यालेन्समा पनि त्यही 1 लाख रुपियाँ छ होला, म दिइदिउँला भनेर कुराकानी गरिरहेका हुन्छन्। तर यो आमालाई भिरबाट लडाएर मारेको कुराहरू कसैलाई कोही कसैसँग पनि कुरा नगर्नु, मलाई धेरै डर लागिरहेको छ भनेर भनिरहेकी हुन्छन्। कान्छीले मोबाइलमा रेकर्ड गरिरहेकी हुन्छन्। त्यो सबै रेकर्ड गरिसकेपछि कान्छीले अब तिमीहरूले म कसैलाई पनि सुनाउनु पर्दैन, मैले चाल पाइसकेँ र मैले मोबाइलमा रेकर्ड गरिसकेकी छु भनेर कान्छीले भनिसकेपछि मितिनी भाउजू र बहिनी भने केही बोल्न सकिरहेको हुँदैन र आत्तिरहेका हुन्छन्। अब के कान्छीले आफ्नो मित दाजुलाई ती सबै आफ्नो आमालाई भिरबाट गुल्टाएर मारेको कुराहरू के कान्छीले सुनाएपछि आफ्नो श्रीमती र श्रीमतीको परिवार, आफ्नो सालो र आफ्नो जेठी सासू र सालीलाई के सजाय दिन्छ होला त, त्यो पक्कै पनि थाहा पाउनको लागि हामीले अर्को एपिसोड हेर्नुपर्ने हुन्छ भने